गोर्खाल्यान्ड बेचेर राजनीति गर्ने नेतालाई नि सूर्यको अगाडि, ईश्वरको अगाडि प्रार्थना गरेर आज हालत यो भएको छ। बुझ्नुभयो? दुईटा व्यक्तिको हालत, अब अझै दुईटा व्यक्तिको हालत खराब हुनु जरुरी छ। हेर्दै जानुहोस्, त्यति बेलासम्म तपाईँ मर्नु हुँदैन, म पनि मर्नु हुँदैन। हेर्दै जानुहोस्, किनभने ईश्वरलाई ढाँटेर, जनतालाई ढाँटेर राजनीति कहिले पनि हुँदैन। त्यस्तै प्रकारले उहाँलाई हामीले भन्यौँ, बङ्गालमा टिएमसीको सरकारले जति पनि बीजेपीको कार्यकर्ताहरूलाई मारिए, तपाईँले उहाँलाई गभर्मेन्ट नोकरी दिन्छु भनेर भन्नुहुँदैछ। र अब हामीले पनि 2007 देखिको 2017 सम्म मेरो छोराछोरीले शहीद भएको छन्, उसको लागि तपाईँले के सोच्नु भएको छ भन्दाखेरि त्यति नै बेला देनन्दन एलर्टमेन्ट गर्नुभयो। जतिजना शहीद भएको छ 2007 देखिको 2017 सम्म उहाँहरूलाई घरको फ्यामिलीलाई एक एकवटा नोकरी दिने, एक एकवटा नोकरी दिने। अनि हिजो अस्ति खरसाङबाट नोकरी सँगसँगै 5-5 लाख पनि दिने भयो। खै ताली मार्दैन त फेरि, राम्रो कुरा हुँदा यिनीहरू ताली मार्दैन त। अर्काले पायो भनेर रिस, हँ? अर्काले पायो भनेर रिस मलाई, हँ? आफूले पनि सोचेको म मेरो पनि घरमा शहीद भएको भए हुन्थ्यो नि भनेर सोच्दै त थियो। बुझ्यो नि? 5 लाख रुपियाँ अब उहाँको घर परिवारले एक एकवटा नोकरी उहाँले पाउनुहुन्छ। सोच्नुहोस्, यो हामीले बङ्गालका मुख्यमन्त्रीलाई कुरा राख्दाखेरि उहाँले यसरी दिनुभएको छ। कुरा बुझ्नुभयो? यसरी सँगसँगै हामीले मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई उहाँ मुख्यमन्त्री हुँदा होइन, त्योभन्दा 2-3 वर्ष अगाडिदेखि नै उहाँको सँग एकदमै हाम्रो आदान प्रदान छ। उहाँ त्यति बेलादेखिको म सलुवा भिजिट गरेँ, जग्गा जग्गामा भिजिट गरेँ, सलुवाको अवस्था, सलुवाको हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरूले मलाई राखेको प्रस्ताव हो, प्रस्ताव भन्नुभएको थियो मलाई, अध्यक्षज्यू यो एफआर चाहिँ गोर्खाको, प्योर गोर्खाको रिक्रुटमेन्ट हो। 2015 देखिको लिएर आजसम्म रिक्रुटमेन्ट भएको छैन। यो चिजलाई तपाईँले कतै ममता ब्यानर्जीलाई भनिदिनुहोस् न भन्यो। ममता ब्यानर्जीसँग हामी भन्दैनौँ भन्यो। तर यो चिज चाहिँ मेरो मनमा रहिरहेको थियो। अनि शुभेन्दु अधिकारीज्यू जब मुख्यमन्त्री हुनुभन्दा 3 वर्ष अगाडिदेखिको मेरो उहाँसँग आदान प्रदान, मैले यो चिज उहाँलाई राखेको थिएँ। कतै हाम्रो बङ्गालमा बीजेपीको सरकार आयो भने अवश्यै तपाईँ चिफ मिनिस्टर हुनुहुन्छ, मैले यसो भनेको थिएँ। हेर्नुहोस्, मैले शब्द जुन कुरा गर्छु नि, तपाईँले भयङ्कर सोचेर याद गर्नुपर्छ। मैले यो इलेक्सन अगाडि भनेको थिएँ, ममता ब्यानर्जी 100 पार गर्दैन, 100 पार गर्दैन भने 80 मात्रै पार गर्छ। बुझ्यो नि? मैले त्यति बेला भनेको थिएँ शुभेन्दु अधिकारीज्यूलाई अवश्यै तपाईँ मुख्यमन्त्री बङ्गालको हुनुहुन्छ, त्यति बेला चाहिँ तपाईँले यो एफआरको रिक्रुटमेन्टको लागि सोचिदिनुहोस् भनेको थिएँ। हिजो अस्ति हाम्रो मिटिङ भएपछि उहाँले रेजोल्युसन लिएर अब 1000 हाम्रो एफआरमा हाम्रो नानीहरू भर्ती हुन्छ। 1000 नानी मार न हौ ताली भयो के भएको? तपाईँको छोरा तपाईँको नातिहरू पनि हुन्छ नि हौ, के भएको? एफआर भन्दाखेरि सलुवाको मात्रै हुन्छ त्यहाँ।
दार्जिलिङको, कालिम्पोङको, खरसाङको, मिरिकको, डुवर्सको, तराईको हुन्छ हौ रिक्रुटमेन्ट। अन्त कोही न कोही नागरीबाट दुईजना तिनजना भयो भने त भयो नि त, त्यसको लागि ताली मार्दा। यो चिज हो नि हौ, हेर्नुहोस् न, 1000 एफआर भर्ती भनेको मान्छेको एउटा यो संस्थाको लाइफ बनिनु हो। अब त्यसले 60 वर्ष लाइफ बनिन्छ त्यसको, एफआरको 60 वर्ष लाइफ। सोच्नुहोस् त, मरिसकेको, खतम भइसकेको। यस्तो चिज हामीले योपालिको मिटिङमा गर्नमा सक्षम भयौँ।